नमस्कार दर्शकवृन्द, कार्यक्रम विकासका लागि बहसमा यहाँहरूलाई स्वागत छ। म संज्ञा अधिकारी। आजको कार्यक्रमको श्रृङ्खलामा हामी विशेष गरी नेपालमा भौगर्भिक अध्ययन अनुसन्धान तथा खनिज सम्पदाको प्रवर्धन तथा विकासको लागि क्रियाशील रहेको विभाग खानी तथा भूगर्भ विभागको विषयवस्तुमा केन्द्रित रहेर विशेष संवाद गर्न गइरहेका छौं, जसको लागि आज हामीसँग स्टुडियोमा अतिथिको रूपमा उपस्थित हुनुहुन्छ यही खानी तथा भूगर्भ विभागका महानिर्देशक राजेन्द्र प्रसाद खनाल। स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
हजुर, धन्यवाद।
खानी तथा भूगर्भ विभागको अहिले पछिल्लो कामहरू कसरी अगाडि बढिरहेको छ, के के गर्दैछ त अहिले विभाग?
हजुर, यसो हो, खास गरिकन खानी तथा भूगर्भ विभागले यो नेपालका विभिन्न ठाउँहरूमा भौगर्भिक अध्ययन अनुसन्धान गर्ने, खनिज अन्वेषण विकास कार्य गर्ने अनि त्यस्तै पेट्रोलियम अनि प्राकृतिक ग्यास अन्वेषण सम्बन्धी काम गर्ने गर्छौँ। र अहिले चाहिँ हामीले मेजर हाम्रो काम चाहिँ हामीले के राखेको छौँ भन्दा, जस्तो यो जियोलोजिकल म्यापिङ जुन भौगोलिक अध्ययन अनुसन्धान भन्छौँ त्यसलाई चाहिँ अलिकति मिनरलसँग यो खनिजसँग टाइप गर्ने र नेपालमा का विभिन्न ठाउँहरूमा चाहिँ अब सम्भाव्य खनिजहरू के के छन् र त्यसको चाहिँ अधिकतम उपयोग र विकास कसरी गर्न सकिन्छ भन्ने सन्दर्भमा यो भौगर्भिक अध्ययन अनुसन्धानलाई चाहिँ हामी खनिजसँग टाइप गरेका छौँ। हजुर,
यो अब भौगर्भिक सर्वेक्षणको कुरा, अध्ययन अनुसन्धानका कुराहरू छन्। खानी तथा भूगर्भ विभाग गठन भएदेखि यो क्षेत्रमा विभागले कतिको उपलब्धि हासिल गर्न सकेको छ त? अलिकति यसलाई संक्षिप्त रूपमा हेर्ने हो भने के छ हाम्रा उपलब्धिलाई कसरी हामी मापन गर्न सक्छौँ?
यसो भयो हजुर, खानी तथा भूगर्भ विभागको सन्दर्भमा कुरा गर्दाखेरि जब विभाग स्थापना भयो, स्थापनाको कालदेखि नेपालका विभिन्न ठाउँहरूमा हामीले नियमित रूपमा भौगोलिक अध्ययन अनुसन्धान गरेका छौँ। त्यो भौगोलिक अध्ययन अनुसन्धानमा खास गरिकन कुन ठाउँ चाहिँ तपाईँको भौगोलिक दृष्टिकोणले जोखिम छ, कुन ठाउँ चाहिँ खनिज अन्वेषणको दृष्टिकोणले महत्त्वपूर्ण छ र त्यसैको आधारमा हामीले कार्यक्रमहरू बनाएको छौँ। र त्यो कार्यक्रम अनुसार चाहिँ हामीले चाहिँ विभिन्न ठाउँमा अध्ययन अनुसन्धान गर्ने र अध्ययन अनुसन्धानबाट गएका पाएका चिजहरूलाई चाहिँ नक्सामा प्रस्तुत गर्ने अनि सर्वसाधारणलाई त्यसको जानकारी गराउने गरेका छौँ भने अहिले पछिल्लो पल्ट चाहिँ हामीले के गरेका छौँ भन्दा हाम्रा जति पनि कार्यक्रमहरू छ त्यो कार्यक्रमलाई चाहिँ एउटा क्लासिकल जियोलोजी जुन भौगोलिक अध्ययन अनुसन्धान मात्रै होइन, त्यसलाई चाहिँ कसरी देशको आर्थिक पूर्वाधारको लागि महत्त्वपूर्ण मान्ने खनिजलाई पनि विकास गर्न सकिन्छ भन्ने सन्दर्भमा चाहिँ हामी ती दुईटालाई चाहिँ टाइप गरेका छौँ।
भनेपछि जसरी अध्ययन अनुसन्धानको सर्वेक्षणको कामहरू विभागले अगाडि बढाइरहेको छन् नि, चालु आर्थिक वर्षकै कुरा गर्ने हो भने कता कता कसरी यस्ता कामहरू अगाडि बढाइरहनु भएको छ र यो क्षेत्रमा काम गर्दाखेरिका चुनौतीहरू के के पाउनु भएको छ यहाँले?
हजुर, यसो भयो, खास गरिकन अब अहिले हामीसँग भौगर्भिक अध्ययन अनुसन्धानमा सीमित जनशक्ति हुनुहुन्छ, जस्तो अब भूगर्भशास्त्री चाहिँ हामीसँग हुनुहुन्छ, तर माइनिङ इन्जिनियर, मेटालर्जिकल इन्जिनियर चाहिँ हामीसँग अभाव छ। यो विभागमा मात्रै होइन, एज ए होल कन्ट्रीमै यसको अभाव छ, जनशक्तिकै कमी छ।
जनशक्तिको कमी छ।
त्यसो भएको कारणले गर्दा लोकसेवाबाट पनि धेरै समय विज्ञापन भयो, यद्यपि साथीहरू बजारमा नहुनु भएको हुनाले पदवृद्धि हुन सकेको अवस्था छैन। त्यसो भएको कारणले गर्दा सीमित भौगर्भिक अध्ययन अनुसन्धानमा खटिरहेका साथीहरू जो भूगर्भविद मानिन्छन् उहाँहरूबाटै सम्पूर्ण कामहरू गर्नुपर्ने अवस्था आएको छ। यद्यपि केही माइनिङ इन्जिनियर हुनुहुन्छ, केही मेटालर्जी इन्जिनियर हुनुहुन्छ, तर सबै काम चाहिँ मेटालर्जी र माइनिङको पार्ट चाहिँ उहाँहरूबाट मात्रै काम गर्न सम्भव भएको छैन, किन भन्दा हामीसँग जनशक्ति कम छ त्यो विधाका साथीहरू। त्यसो भएको कारणले गर्दा पहिलो चुनौती चाहिँ जनशक्तिको अभाव हो, खास गरिकन माइनिङ र मेटालर्जिकल इन्जिनियर।
पहिलो चुनौती चाहिँ जनशक्तिको अभाव देखियो, त्यसपछिका?
त्यसपछिको चाहिँ के छ भन्दाखेरि अब एउटा एज ए होल यो चाहिँ कस्तो हो त, भौगोलिक अध्ययन अनुसन्धानको दृष्टिकोणले हेर्ने हो भने अब नेपाल त भौगोलिक दृष्टिकोणले एकदमै जटिल छ, दुईवटा प्लेटहरूको बिचमा छ होइन, एज ए होल यो दुईवटा प्लेटहरू नै कन्टिन्युसली मुभिङ भएको छ। त्यो बिचमा चाहिँ अब जति भौगोलिक अध्ययन अनुसन्धान गरे पनि त्यो कमी नै हुन्छ, किन एक लेभलको काम गर्छौँ फेरि अर्को लेभल काम गर्नुपर्ने अवस्था छ। र फेरि यो भौगोलिक अध्ययन अनुसन्धान के केसँग सम्बन्ध छ भन्दाखेरि जस्तो एउटा चाहिँ कुनै पनि पूर्वाधार विकास गर्नलाई सबभन्दा पहिलो शर्त नै भौगोलिक अध्ययन अनुसन्धान हुनुपर्छ। त्यसले गर्दा कुन ठाउँ चाहिँ फिजिबल छ, के को लागि फिजिबल छ, कसरी लाने, कस्तो किसिमको रोड एलाइनमेन्ट, कस्तो किसिमको इन्फ्रास्ट्रक्चर विकास गर्ने भन्ने कुरो चाहिँ सबभन्दा पहिला त्यसको भौगोलिक अवस्था कस्तो छ,
जेसुकै काम गर्न पनि पहिलो आधार नै त्यही भयो।
त्यही नै हो। त्यसो भएको कारणले गर्दा पहिलो त्यो काम गर्नुपर्ने छ भने दोस्रो कुरो जति पनि भूप्रकोप छ त्यो भूप्रकोप पनि तपाईँको यो भौगर्भिक त्यहाँको अवस्थितिसँग नै सम्बन्धित हुन्छ। त्यसैले प्रकोप सम्बन्धी अध्ययन अनुसन्धान गर्न पनि पहिलो चाहिँ शर्त चाहिँ के हो भन्दा भौगर्भिक अध्ययन अनुसन्धान गर्ने। अब खनिज छ फेरि, जस्तो खनिज भन्नाले जुन हामी इङ्ग्लिसमा हामी मिनरल भन्छौँ, नेपालीमा खनिज भन्ने गर्छौँ। अब यो पनि के छ भन्दा निश्चित भौगर्भिक संरचना भएको ठाउँमा निश्चित खनिजहरू पाइन्छ। त्यसो भएको कारणले गर्दा पहिलोपल्ट चाहिँ भौगर्भिक अध्ययन अनुसन्धान गरिसकेपछि मात्रै त्यसमा सम्भाव्य खनिजहरू के के हुन सक्छन् भन्ने कुरो त्यहाँबाट पहिचान हुन सक्ने। त्यस्तै पेट्रोलियम तथा प्राकृतिक ग्यासको सम्भावना छ कि छैन भन्ने कुरो पनि त्यहाँको कस्तो किसिमको भौगर्भिक संरचना छ, त्यसको बनावट कस्तो छ, त्यो कहिले बनेको हो, कस्ता किसिमका त्यहाँ स्ट्रक्चरहरू छन् भन्ने कुराहरू जबसम्म हामीले डिटेल रूपमा अध्ययन गर्न सक्दैनौँ तबसम्म यो पहिचान गर्न सकिन्न। त्यसो भएको कारणले गर्दा भौगर्भिक अध्ययन अनुसन्धान चाहिँ यो सम्पूर्ण अहिले मैले भने नि यो पूर्वाधार देखिका खनिज अन्वेषण, पेट्रोलियम अन्वेषण, यो सम्पूर्ण कामको लागि चाहिँ पहिलोपल्ट यो पहिलो शर्तमा चाहिँ गर्नुपर्ने भएको हुनाले यो भौगर्भिक अध्ययन अनुसन्धान चाहिँ अति आवश्यक छ र त्यसको लागि चाहिँ एकदम डिटेल रूपमा गर्नुपर्ने हुन्छ। र हजुर
जस्तो अब यसको महत्त्व यहाँले प्रकाश पार्नुभयो होइन, कति महत्त्वपूर्ण छ एउटा जुनसुकै काम गर्नको लागि पनि पहिलो आधार नै यही हो, त्यहाँको सम्भाव्यता अथवा भनौँ न त्यहाँको चाहिँ भौगर्भिक अवस्थाको कुराहरू नजानिकन पत्ता लगाउन सकिँदैन कुनै पनि काम गर्न, र खनिज सम्पदाहरूको सम्भाव्यता अध्ययन त त्यो अझ महत्त्वपूर्ण छँदैछ।
हजुर हजुर हजुर
यद्यपि यति महत्त्वपूर्ण यति गहन क्षेत्रलाई चाहिँ त्यति काममा महत्त्व नदिएको हो कि प्राथमिकता नदिएको हो कि जति पनि हामीले यो क्षेत्रबाट उपलब्धि हासिल गर्नु पर्थ्यो नि त्यति नभएको हो कि जस्तो पनि लाग्छ नि कहिलेकाहीँ, के होला त यो?
हजुर, यस्तो त्यो त खासै अब त्यस्तो चाहिँ होइन, तर यद्यपि के हो त भन्दा जस्तो भौगर्भिक अध्ययन अनुसन्धान भन्ने कुरो चाहिँ अब हामीले चाहिँ पृथ्वीको भित्री भागसम्म हेर्नुपर्ने हुन्छ र त्यो हामी अहिले मैले बताइसकेँ सीमित जनशक्ति, सीमित साधन, जस्तो भनौँ अहिले चाहिँ थुप्रै किसिमका इक्विपमेन्टहरू होइन विकास भएको छ, जुन चिज चाहिँ अब हामीसँग सबै पनि छैन, भित्रेको पनि छैन, कतिपय भित्राउनु पर्ने छ।
भित्रिएको छैन देशमा।
यद्यपि हामीले गएका 2-3 वर्षदेखि चाहिँ विभागलाई चाहिँ अब नयाँ प्रविधिहरू ल्याउने क्रममा लागेका छौँ र अहिले हामीसँग खास गरिकन भूभौतिक भूरासायनिक अध्ययन अनुसन्धानलाई चाहिँ नयाँ इक्विपमेन्ट ल्याएका छौँ, जसको कारणले गर्दा पृथ्वीको भित्री भाग अथवा जमिनको तल पनि के छ भन्ने कुरो चाहिँ हामीले सतहमा हेरेर पनि अध्ययन गर्न सक्छौँ। त्यसै भएको कारणले गर्दा अब विभागले केही गरेको होइन।
होइन, काम नगरेको भनेको होइन कि काम त भएको छ, तर जति मात्रामा जस्तो अब हाम्रा देशमा के कस्ता खनिज सम्पदाहरू छन् त्यसको अवस्था पत्ता लगाउन अथवा यो क्षेत्रबाट राज्यले नै ठूलो उपलब्धि हासिल गर्न सकिने सम्भावना एकातिर छ, त्यो हामीले अझ उपलब्धि हासिल गर्न सकेका छैनौँ नि।
हजुर हजुर, यसो भयो, यो साइन्समा अब त्यो स्टडी कम्प्लिट भन्ने कुरो त हुँदैन, एउटा स्टेपको काम निरन्तर चलिरहने प्रक्रिया भयो होइन।
त्यो त निरन्तर चलिरहने प्रक्रिया नै हो।
जस्तो एक तहको काम गर्छौँ, त्यसपछि अर्को तहको काम गर्छौँ, त्यसपछि थुप्रै किसिमको जटिलता आउँछ, फेरि त्यसपछि फेरि स्टडी गर्छौँ। यो स्टडी त ओनगोइङ प्रोसेस हो, कन्टिन्युसली गइरहन्छ। तर यद्यपि अब के छ भन्दाखेरि अहिले हामीले चाहिँ कन्सन्ट्रेसन चाहिँ पहिला जस्तो क्लासिकल जियोलोजी अथवा क्लासिकल भौगोलिक अध्ययन अनुसन्धान भन्दा पनि त्यसलाई कसरी चाहिँ यो खनिजसँग देशको आर्थिक समृद्धिसँग टाइप गर्न सकिन्छ होइन, त्यस्तै पेट्रोलियम प्राकृतिक ग्यास अध्ययन अनुसन्धानसँग कसरी टाइप गर्न सकिन्छ भन्ने सन्दर्भमा हेरेका छौँ भने अहिले मैले बताइ सकेँ जस्तो भूप्रकोप भन्ने कुरो चाहिँ ठ्याक्कै यो चाहिँ भौगोलिक संरचनासँग भर पर्ने भएको हुनाले अब कस्तो किसिमको भौगोलिक संरचना छ, त्यस्ता भविष्यमा कस्ता किसिमका प्रकोप जान सक्छन्, त्यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भनेर पनि हामी लागिरहेको छौँ। त्यसले गर्दा अहिले चाहिँ हामीले के गरेका छौँ, धन्य धन्य हायर हिमालयका केही भागभन्दा बाँकी रहेका सम्पूर्ण नेपालका सम्पूर्ण जिल्लाहरूका हामीले चाहिँ भौगोलिक अध्ययन अनुसन्धान गरिसकेका छौँ। एक तहको चाहिँ इन्फर्मेसन चाहिँ नेपालमा यस्तो यस्तो चिज छ, भौगोलिक जमिन मुनि यस्तो यस्तो छ भन्ने करिब करिब हामीलाई थाहा छ। यद्यपि अब यो कम्प्लिट चाहिँ भएको छैन, निरन्तर चलिरहन्छ।
यो त निरन्तर चल्ने हो। यद्यपि महानिर्देशकज्यू, जस्तो अब यहाँले भन्नुभयो जनशक्ति, स्रोत साधन, नयाँ नयाँ उपकरणको अभावले गर्दा चाहिँ विभागलाई काम गर्न कठिनाई भएको पक्कै हो,
हजुर, यसो भयो हजुर, यो खास के भन्दा अब हाम्रो जस्तै अरू डेभलपिङ कन्ट्रीमा पनि अब सबै इक्विपमेन्ट हुन सक्दैन, ठुला ठुला विकसित कन्ट्रीहरूमा पनि सबै इक्विपमेन्ट हुन सक्दैन।
पूर्णता त हुने कुरा भएन।
अब हामी चाहिँ अहिले विगतका 2-3 वर्षदेखि चाहिँ विभागलाई चाहिँ बढी उच्च स्तरको जनशक्ति उत्पादनलाई पनि हामीले फोकस गरेका छौँ, ट्रेनिङका कार्यक्रम पनि सञ्चालन गरेका छौँ भने प्रविधि ल्याउनलाई पनि हामीले नेपाल सरकारले हामीले बजेट दिएको छ, त्यो अनुसार हामीले खरिद प्रक्रिया सञ्चालन गरेका छौँ। भूभौतिक र खास गरिकन जियोलोजिकल स्टडीलाई चाहिँ हामीले नयाँ नयाँ इक्विपमेन्ट ल्याएका छौँ। अब सम्भवतः केही दिन पछाडि अब त्यो इक्विपमेन्ट हाम्रो साथीहरू लिएर फिल्डमा जानुभएको छ। अब भोलिका दिनमा चाहिँ जुन हामीले पहिला जुन तरिकाबाट काम गर्छ त्योभन्दा नयाँ प्रविधि ल्याएर हामीले काम गर्न सुरु गरिसकेका छौँ। हजुर
असाध्यै राम्रो काम अगाडि बढाइरहेको छ यो विभागले, आफैमा महत्त्वपूर्ण विभाग पनि हो, यसको कार्यक्षेत्र नै महत्त्वपूर्ण छ।
हजुर हजुर हजुर
अब यो विभागले गर्ने अर्को महत्त्वपूर्ण काम भनेको पेट्रोलियम र प्राकृतिक ग्यासको अन्वेषणको काम पनि पर्छ होइन?
हजुर
त्यो क्षेत्रमा अहिले के कस्तो प्रगति भइरहेछ, के छ पछिल्लो अवस्था, केही छ नयाँ?
हजुर। यसो छ, यो पेट्रोलियम चाहिँ कस्तो छ भन्दा पेट्रोलियम चाहिँ अलिकति अरू खनिजभन्दा पनि अलिक भिन्न भिन्न किसिमको यो अवस्थामा रहन्छ।
पदार्थ छुट्टै भयो,
जस्तो यसलाई चाहिँ बनाउने किसिमको चट्टान एउटा हुन्छ, अनि पेट्रोलियम बनिसकेपछि त्यो भण्डारण हुन सक्ने चट्टान अर्कै ठाउँमा हुन्छ र त्यो अर्कै किसिमको हुन्छ र त्यसलाई चारैतिरबाट ट्र्याप गर्ने जुन चट्टानहरू हुन्छ नि हजुर होइन, त्यो पनि हेर्नुपर्ने हुन्छ। त्यसो भएको कारणले गर्दा पेट्रोलियम चाहिँ हामीले धेरै समयपछि धेरै समय अगाडिदेखि नै निरन्तर रूपमा अध्ययन गरे तापनि आशातीत रूपमा
नतिजामा पुग्न अझै सकेको छैन।
नतिजा पुग्न सकेका छैन। यद्यपि अहिलेसम्म हामीले के गरेका छौँ भन्दाखेरि पेट्रोलियममा नेपालका विभिन्न किसिमको चट्टानहरूमध्ये कुन कुन चट्टान चाहिँ यो पेट्रोलियम पदार्थ बनाउने चट्टान हुन्, कुन कुन चट्टानहरू चाहिँ भण्डारण हुन सक्ने चट्टान हुन् र कस्ता कस्ता स्ट्रक्चरल त्यहाँ छन् र कुन कुन ठाउँमा चाहिँ पेट्रोलियम भण्डारण हुन सक्छ भन्ने चाहिँ हामीले आइडेन्टिफाई गरेका छौँ। यद्यपि अहिलेसम्म ड्रिलिङ एउटा मात्रै भएको छ विराटनगरमा 1985-86मा, त्यसपछि ड्रिलिङ भएको छैन र लामो समय अलिकति यो पेट्रोलियम अन्वेषण काम चाहिँ देशमा अलिकति असहज परिस्थिति भएको हुनाले काम भएन। यद्यपि अब चाहिँ हामीले चाहिँ पेट्रोलियम अन्वेषण कार्यलाई नै उच्च प्राथमिकता दिएर अब गरिरहेको छौँ र अब अझ जस्तो अहिले भर्खरै नेपाल सरकारसँग यो चीन र नेपाल सरकार बिचमा सम्झौता भएको छ, त्यो अनुरूप पनि पेट्रोलियममा चाहिँ हाम्रो अन्वेषण काममा महत्त्वपूर्ण हुनेछ भनेर हामीले विश्वास लिएका छौँ। हजुर, यसो
सम्भावना कतिको छ जस्तो प्राकृतिक ग्यास सहित पेट्रोलको?
छ, यो जस्तो हाम्रो जस्तै भौगोलिक संरचना भएको पाकिस्तानमा अलरेडी उनीहरूले उत्पादन ल्याइसके, इन्डियामा पनि उत्पादन ल्याइसके भनेपछि त्यही भौगोलिक संरचना भएको हाम्रो देशमा चाहिँ पेट्रोलियम पदार्थ अथवा पेट्रोलियमको भण्डारण हुन सक्ने अवस्थै होइन।
छ।
हजुर, निश्चित छ। त्यसको ज्वलन्त उदाहरण चाहिँ जस्तो दैलेखमा, अब त्यहाँ दैलेखमा चाहिँ त्यो श्रीस्थान नाभिस्थान भन्ने ठाउँमा पेट्रोलियम ग्यासै निस्केको छ बाहिर होइन। अब पेट्रोलियम तेल पनि हामीले कलेक्सन गरेर हाम्रो विभागमा पनि छ होइन। अब पहिलाका त्यहाँ मान्छेहरूले पनि त्यही तेल युज गरेर पनि प्रयोग गर्थे अरे केही समय अगाडि होइन। भनेपछि अब दैलेखमा देखिएको पेट्रोलियम तेल तथा ग्यास भनेको चाहिँ के हो त भन्दा नेपालमा पेट्रोलियम भण्डार हुन सक्छ भन्ने एउटा ज्वलन्त प्रमाण हो। अनि अघि मैले भनिसकेँ, पेट्रोलियम पदार्थ बनाउन सक्ने चट्टान, त्यसलाई चाहिँ भण्डारण गर्न सक्ने चट्टान, त्यसलाई चारैतिर सिल गर्ने चट्टान र त्यसको स्ट्रक्चरल ट्र्यापहरू पनि हामीसँग भएको हुनाले यो पेट्रोलियम बन्नको लागि, भण्डार हुनको लागि जे जस्तो अवस्था हुनुपर्ने हो त्यो चाहिँ हामी कहाँ रहेका चट्टानहरूले त्यो सबै कन्डिसन फुलफिल गर्ने भएको हुँदा नेपालमा पेट्रोलियम भण्डार चाहिँ रहेको चाहिँ निश्चितै छ। तर यद्यपि अब कस्तो भण्डारण कहाँ छ, कति मात्रामा छ, यो चाहिँ फर्दर स्टडी गर्नु बाँकी छ।
हजुर, अध्ययन अनुसन्धान त निरन्तर गर्नु परिहाल्यो।
हजुर हजुर, निरन्तर चलिरहन्छ। हजुर,
जस्तो अब खनिज सम्पदाको कुरा पनि अलिकति जोडौँ, के के हुन सक्छन् अथवा अब नयाँ अझै पत्ता लगाउन सकिने अरू खनिज पदार्थहरू सम्पदाको कुरा के छ, त्योबाट राज्यले समृद्धि हासिल गर्न सकिने अवस्थाहरू के के छन्?
हो हो। अब यसो भयो हजुर, जति जस्तो अब हामीले सरस्वती हेरौँ न, बाहिर पहाडतिर हामीले हेर्ने हो भने अथवा तराईतिर हेर्ने हो भने हरेक ठाउँमा चाहिँ त्यो माथिल्लो लेयरबाटै हामी थाहा हुन्छ। अब राम्रोसँग स्टडी गर्ने हो भने के देखिन्छ भन्दा नेपालमा चाहिँ खनिजको प्रचुर सम्भावना छ। अब
जस्तो के के हुन सक्छन्?
हजुर, खास गरिकन अब यो जति यो खनिजहरूलाई हामीले क्याटेगोरी गर्दा नेपालको कन्टेक्स्टमा हेर्दाखेरि सबभन्दा महत्त्वपूर्ण खनिज भनेको मैले क्वान्टिटी र क्वालिटीको हिसाबमा, गुण र परिमाणको हिसाबमा हेर्दा चाहिँ चुनढुङ्गै हो होइन। चुनढुङ्गा, त्यसलाई हामी लाइमस्टोन भन्ने गर्छौँ। र यो लाइमस्टोन चाहिँ नेपालको लाइमस्टोन परिमाणको हिसाबले धेरै ठुलो छ, ठुलो परिमाणमा हामीले भेटेका छौँ होइन, अध्ययन अनुसन्धानबाट देखिएको छ। हामी मात्रै होइन, प्राइभेट सेक्टरले पनि यसमा इन्भल्भ छ। त्यस्तै यसको गुण जुन क्वालिटी छ त्यो पनि हाई ग्रेडको लाइमस्टोन छ। त्यसो भएको कारणले गर्दा जुन सिमेन्टको लागि महत्त्वपूर्ण मानिने जुन कच्चा पदार्थ छ त्यसको चाहिँ नेपालमा प्रचुर सम्भावना छ। जसको कारणले गर्दा अहिले झन्डै झन्डै हाम्रो 80 देखि 90%सम्म हाम्रो इन्टरनल डिमान्डले हाम्रो यो अहिले फुलफिल गरेको छ।
त्यसो भएको कारणले गर्दा यो अहिले पछिल्लोपल्ट खनिज क्षेत्रमा हामीले फड्को मारेको भनेको सिमेन्टमै हो।
नेपालमै सिमेन्ट उद्योगहरूको चाहिँ अहिले पछिल्लो समय निकै विकास हुने कारण पनि एउटा त्यो पनि हो।
हजुर, एउटा त्यो हो। किन भन्दा अब जहाँ जस्तो
र मेटेरियल यहीँ पाइयो, त्यो मध्ये पनि अझ गुणस्तरीय।
किसिमको स्रोत र साधन छ त्यो गुणस्तरीय छ, त्यो त पहिलो चाहिँ सम्भावना त्यही रहने भयो। त्यसो भएको कारणले भर्खर मैले भने अब चुनढुङ्गा चाहिँ जुन सिमेन्टको महत्त्वपूर्ण एउटा कच्चा पदार्थ हो, त्यो चाहिँ हामीसँग प्रचुर सम्भावना मैले भने।
चुनढुङ्गा।
त्यसभन्दा बाहेक हामीसँग थुप्रै किसिमका कन्स्ट्रक्सन मेटेरियलहरू पनि छ। जस्तो अब हाम्रो देशमा चाहिँ जताततै ढुङ्गाहरू छ होइन, यो ढुङ्गालाई विभिन्न किसिमले हामीले प्रयोग गर्न सक्छौँ। जस्तो खालि साधारण निर्माणमुखी ढुङ्गा मात्रै होइन, हामीसँग यो डाइमेन्सन स्टोन, पोलिस स्टोन होइन, जुन चाहिँ हामी त्यो छाप्न सक्छौँ होइन। अब यो पनि हामीसँग प्रचुर सम्भावना छ। जस्तो हामीसँग ग्रेनाइट छ, मार्बल छ होइन, त्यस्तै किसिमको हामीसँग क्वार्जाइट छ, त्यसलाई हामी स्ल्याबको रूपमा, त्यसलाई पोलिसिङ स्टोनको रूपमा हामीले हरेक सेक्टरमा हामीले युज गर्न सक्छौँ। अब त्यस्तै किसिमका हामीसँग अरू प्रेसियस, सेमी प्रेसियस मिनरलहरू पनि छ। जस्तो महत्त्वपूर्ण बहुमूल्य खनिजहरू हुन्छ नि हजुर, खास गरिकन टुर्मालिन, गार्नेट होइन, अनि काइनाइटहरू जस्ता महत्त्वपूर्ण बेरिल, यस्ता यस्ता बेरिल, अनि त्यसपछि अन्य महत्त्वपूर्ण खनिजहरू पनि हामीसँग छ। भनेपछि हाइयर हिमालयमा जहाँ हाई ग्रेड मेटामर्फिक रक छ त्यहाँ चाहिँ अहिले भर्खर मैले भनेका महत्त्वपूर्ण खनिजहरू छन्। अब यो खनिजको पनि हामीले फर्दर स्टडी गर्नुपर्ने बाँकी छ। हुन त यद्यपि अहिलेसम्म प्राइभेट सेक्टरको पनि इन्भल्भमेन्ट राम्रै छ, तैपनि अझ हामीले हायर हिमालयमा चाहिँ बढी हाम्रो यो भौगोलिक अध्ययन अनुसन्धान गर्न सक्यौँ भने यस्ता किसिमका यो किमती अर्धकिमती पत्थरको अझ बढी हामीले सम्भावना देख्न सक्छौँ र अध्ययन अनुसन्धानकोबाट त्यसको चाहिँ सम्भावना हामीले राम्रै देखेका छौँ।
अहिले पनि चलिरहेछ नि त, विभागले कार्यक्रम चलाइरहेछ,
अहिले पनि चलिरहेको छ होइन, विभागले आफैले पनि कार्यक्रम गरिरहेको छ र प्राइभेट सेक्टर साथीहरू पनि त्यहाँ इन्भल्भ हुनुभएको छ सहकार्यमा, अथवा उहाँहरू आफैले पनि लाइसेन्स लिनुभएको छ, त्यो लाइसेन्स लिएर उहाँहरूले पनि काम सञ्चालन गर्नुभएको छ।
सहकार्यमा काम अगाडि बढेको छ।
भनेपछि यो
विभागले, खानी तथा भूगर्भ विभागले खनिज सम्पदाको अध्ययन र सर्वेक्षणको काम चाहिँ निरन्तर जारी राखेको छ।
जारी राखेको छ। जस्तो मैले भने त्यो चुनढुङ्गाको लागि मैले जुन गरेँ नि, त्यो चुनढुङ्गाको हामीले चाहिँ के गर्छौँ भन्दा हामी आफैले पनि अध्ययन अनुसन्धान गर्छौँ, हामीले पनि भण्डारण यकिन गर्छौँ, अनि प्राइभेट सेक्टरलाई हामीले आह्वान गरेर दिन्छौँ होइन विभागले। त्यस हजुर
अब हामी यो अलिकति भूकम्प मापन र भूकम्पीय अनुसन्धानको काम पनि थोरै जोडौँ। के हुँदैछ त्यो क्षेत्रमा चाहिँ, विभागले कस्ता गतिविधिहरू अगाडि बढाइरहेछ?
यसो भयो अब खास गरिकन यो जब 2-3 वर्ष अगाडि जुन गोर्खा भूकम्प आयो त्यो पश्चात चाहिँ वास्तवमा हामीलाई थुप्रै किसिमका लेसन लर्न भएको छ। यद्यपि गोर्खा भूकम्प आउँदाखेरि हाम्रा 21वटा सेस्मिक स्टेसन पुरै चालु अवस्थामा थिए, त्यसले गर्दा हामीले महत्त्वपूर्ण डाटा पनि कलेक्सन गर्न सकेका छौँ। र त्यसपछि यो भूकम्पीय जुन सञ्जाल छ, नेटवर्क छ, यसलाई चाहिँ विस्तार गर्नुपर्छ, नेपालका विभिन्न भागहरू समेत राख्नुपर्छ भनेर चाहिँ अहिले भर्खर हामीले चाहिँ 10वटा सेस्मिक स्टेसन चाहिँ चाइना सरकारसँग, अर्को झन्डै 10वटा सेस्मिक स्टेसन र GPS चाहिँ जापान सरकारसँग, त्यस्तै यो राइम्स थाइल्यान्डको संस्थासँग चाहिँ हामीले 4वटा सेस्मिक स्टेसन राख्ने भनेर हामीले सम्झौता गरेका छौँ। त्यो अनुसार चाहिँ काम भइरहेको छ। अब को केही समय पश्चात झन्डै 1-1.5 वर्ष पश्चात हामीसँग अहिले भएका 21वटा सेस्मिक स्टेसनमा थप विस्तार हुनेछ र हाम्रो एज होल कन्ट्रीको चाहिँ भूकम्पीय अध्ययन अनुसन्धानमा यसले महत्त्वपूर्ण योगदान दिनेछ भन्ने विश्वास गरेका छौँ। त्योभन्दा बाहेक हामीसँग थुप्रै हामीले GPS station हामीसँग पनि छ। अब त्यसले गर्दा त्यहाँ जब भूकम्प आउँछ त्यसपछि डिस्प्लेसमेन्ट हुने जुन दरहरू यकिन गर्न पनि यसले महत्त्वपूर्ण तथ्याङ्क हामीलाई उपलब्ध गराउँछ। त्यसै भएको कारणले गर्दा भूकम्प क्षेत्रमा पनि हामीले अबका केही दिनमा चाहिँ महत्त्वपूर्ण इक्विपमेन्ट ल्याउँछ र त्यो अनुसार हाम्रो अध्ययन अनुसन्धानलाई तीव्र रूपमा हामी सञ्चालन गर्न सक्छौँ। र अहिले चाहिँ फेरि के भएको छ भन्दा जुन गोर्खा भूकम्प आएपछि हाम्रो थुप्रै किसिमको हामीसँग डेटा छ, त्यो डेटा हामीले एनालाइसिस गरिरहेका छौँ। त्यो डेटाको आधारमा अब त्यसको सब सर्फेस स्ट्रक्चर, तलको स्ट्रक्चर कस्तो छ भन्ने कुरो पनि थाहा हुन्छ। त्यसो भएको कारणले गर्दा हामीले विभिन्न किसिमका नक्साहरू बनाउने, जस्तो माइक्रोसेस्मिक म्यापहरू होइन, इपिसेन्टर म्यापहरू बनाउने, अनि त्यो अनुसार चाहिँ हाम्रो नेपालको जमिन मुनि तल कस्ता किसिमको स्ट्रक्चरहरू छन् र कस्ता किसिमका सम्भाव्य भूकम्प त्यहाँ जान सक्छन् भन्ने कुरो चाहिँ पत्ता लगाउन यसले चाहिँ महत्त्वपूर्ण हामीलाई चाहिँ आधार दिन्छ।
हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा अब मुलुकको अलिकति परिवर्तित सन्दर्भको कुरा गरौँ। देश सङ्घीयतामा गइसकेको छ। सङ्घीयतामा जाँदा खानी तथा भूगर्भ विभागको अबको कार्यक्रम कसरी अगाडि बढ्छ, कसरी हाम्रा कार्यक्रमहरू सञ्चालन हुन्छ त, छोटोमा भनिदिनु होला।
ए हजुर, यसो छ कि अब जस्तो अब जब सङ्घीयतामा जाँदैछ होइन, अरू सेक्टरमा जस्तै खानी सेक्टरमा, भौगोलिक अध्ययन अनुसन्धान सेक्टरमा पनि केही अधिकार चाहिँ केन्द्रमा छ। जस्तो खास गरिकन हाम्रो नेपालको संविधानमै व्यवस्था गरेको छ होइन, केन्द्रले के गर्ने, प्रदेशले के गर्ने, स्थानीय तहले के गर्ने भनेको छ। त्यो अनुसार चाहिँ हामीले अब केन्द्रमा खास गरिकन भौगोलिक अध्ययन अनुसन्धान प्लस अनि यो सामरिक महत्त्वका खनिजहरू, पेट्रोलियम, प्राकृतिक ग्यास र अन्य महत्त्वपूर्ण खनिज र ठुला खनिजको अध्ययन अनुसन्धान चाहिँ केन्द्रले गर्ने, अनि प्रदेशमा चाहिँ खास गरिकन मझौला खनिजहरूको अध्ययन अनुसन्धान गर्ने, भौगोलिक अध्ययन अनुसन्धान गर्ने भनेर राखेका छौँ भने अब साधारण निर्माणमुखी खनिज जुन हामी ढुङ्गा, माटो, बालुवा भन्छौँ त्यो चाहिँ स्थानीय तहले नै, जुन स्थानीय तहको आवश्यकता पनि हुन्छ, त्यसो भएको कारणले गर्दा स्थानीय तहबाटै सञ्चालन गर्ने भनेर हामीले त्यो अनुसार व्यवस्था गरेका छौँ। र प्रधानमन्त्री कार्यालयको जुन अनबन्डलिङ छ त्यो रिपोर्टमा पनि त्यो अनुसारको छ र हामीले त्यो अनुसारका कार्यक्रम चाहिँ बनाएका छौँ होइन, त्यो अनुसार चाहिँ भोलि इम्प्लिमेन्ट होला भन्ने हामीले आशा गरेका छौँ, अपेक्षा गरेका छौँ।
हस्, यहाँसम्म आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण समय र कुराहरू हामीसँग राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। र अन्त्यमा सम्पूर्ण दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
यसो अब खास गरिकन खानी तथा भूगर्भ विभाग यसको नामैबाट खानी र भौगोलिक अध्ययन अनुसन्धानमा क्रियाशील छ। अब हिजोका दिनभन्दा भोलिका दिनमा, आजका दिनमा हामी यसलाई निरन्तरता बढाउँदै लगेका छौँ र हाम्रो भौगोलिक अध्ययन अनुसन्धानलाई चाहिँ केवल एउटा क्लासिकल भौगोलिक अध्ययन भन्दा पनि यसलाई चाहिँ कसरी देशको अधिकतम हित होइन र आर्थिक समृद्धिमा यसले महत्त्वपूर्ण अवसर दिन सक्छ भन्ने कुरो लागेको छौँ। त्यसो भएको कारणले गर्दा अहिले प्राइभेट सेक्टर चाहिँ यसरी खनिज सेक्टरमा पनि आउनुभएको छ र खनिजलाई पनि एउटा जस्तो भनौँ न लगानीको लागि अहिले महत्त्वपूर्ण स्रोतको रूपमा लिइएको छ र थुप्रै इन्भेस्टरहरू यसमा आकर्षण हुनुभएको छ। जुन कुरा हाम्रो लास्ट इयर हामीले इन्टरनेसनल समिट गरेका थियौँ, इन्भेस्टमेन्ट समिट गरेका थियौँ, त्यसबाट पनि यसमा प्रश्न हुन्छ भने हामीले भौगर्भिक अध्ययन अनुसन्धानबाट भूप्रकोपलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने कुरोमा पनि हामीले क्रियाशील रहेको कुरा राख्दछौँ। र मलाई थोरै समयमा जस्तो भनौँ न यो तपाईँले मलाई बोलाइदिनु भयो र विभागको तर्फबाट केही कुरा प्रस्तुत गरेर दिनुभएकोमा तपाईँलाई र स्वयं यो टेलिभिजनलाई म व्यक्तिगत र विभागको तर्फबाट हार्दिक धन्यवाद दिन्छु। धन्यवाद।
हस्, दर्शकवृन्द, आज कार्यक्रमको श्रृङ्खलामा हामीले खानी तथा भूगर्भ विभागका महानिर्देशक राजेन्द्र प्रसाद खनालसँग विशेष कुराकानी गर्यौं। यही विशेष संवादसँगै आजको लागि कार्यक्रमबाट हामी यहाँहरूमाझ बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार।